यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, BMHD टेलिभिजनको मनोरञ्जन समाचारमा हार्दिक स्वागत गर्छु म किरण गिरी। दर्शकवृन्द, समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। कालीप्रसाद बास्कोटामाथि सङ्गीत चोरीको आरोपमा उजुरी, ज्यान मार्ने धम्की दिएको भन्दै बद्री पङ्गेनी विरुद्ध उजुरी। बद्री भन्छन् उजुरी प्रमाणित भए कारवाही भोग्न तयार। गायक प्रमोद खरेल सद्भावना दूत नियुक्त। हिरोसँग नाच्ने अफर नआएको भन्दै सुरक्षाले गरिन् गुनासो। सीके राउतको जीवनमा आधारित चलचित्र निर्माण हुँदै। दर्शकवृन्द, अब समाचार विस्तारमा। समाचारको सुरुमा सङ्गीतकार कालीप्रसाद बास्कोटा सम्बन्धी एउटा प्रसङ्ग।
गायक तथा संगीतकार कालीप्रसाद बास्कोटामाथि पुनः संगीत चोरी गरेको आरोप लागेको छ। बास्कोटाको शब्द तथा संगीत रहेको नेपाल आइडलका फाइनलिस्ट सुमित पाठकको आवाजमा हालसालै सार्वजनिक भएको सार्वजनिक बोलको गीत संगीत चोरी भएको आरोप लगाइएको छ। आफ्नो गीत बुझाइदेऊ न तिमी मलाईको संगीतसँग हुबहु मिलेको भन्दै बिक्की महत बुधबार महानगरीय प्रहरी परिसर पुगेका थिए। त्यहाँ प्रहरीलाई जानकारी गराएर उनी प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरीका लागि पुगेका छन्। संगीतकार बास्कोटामाथि यसअघि पनि संगीत चोरीको आरोप लागेको थियो। उनले यसअघि आफ्नै शब्द संगीत तथा स्वरमा रहेको गीत इन्स्टाको फोटोको संगीत पनि कार्ला ब्रुनीको एक फ्रान्सेली गीतको संगीतसँग हुबहु मिलेको आरोप लागेको थियो। सो पश्चात उनले आफूलाई उक्त गीत असाध्यै मनपर्ने र सोही गीतबाट प्रभावित भएर इन्स्टाको फोटो तयार गरेको स्वीकार गरेका थिए। उनी चर्चित रियालिटी सो नेपाल आइडलका दुवै सिजनमा निर्णायकको रूपमा बसिसकेका छन्।
दर्शकवृन्द, पछिल्लो समय गीत सङ्गीत चोरीका घटनाहरू निकै बाहिर आउन थालेका छन्। केही समय अघि मात्रै गायक प्रकाश सपुत र शम्भु राई बीच लामै समय बहस चल्यो। अन्ततः गीतमा शम्भु राईको नाम लेखेपछि उक्त वाद विवाद सेलायो। चोरीको हुरीबाट अलि शान्त हुँदै गएको साङ्गीतिक बजारलाई पुनः अर्को चोरीकै उजुरीले चलायमान बनाएको छ। हेरौँ यो उजुरीले कस्तो रूप लिनेछ। अहिले भने मनोरञ्जन समाचारमा जोडौँ लोक गायक बद्री पङ्गेनी सम्बन्धी एउटा प्रसङ्ग।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष एवं लोकदोहोरी गायक बद्री पङ्गेनी विरुद्ध ज्यान मार्ने धम्की दिएको उजुरी परेको छ। पंगेनीसँगै विजय सिंह र सुभाष अधिकारी विरुद्ध बुधबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको हो। निर्माया दोहोरी साँझमा डेकोरेसन गरेको पैसा माग्न जाँदा पंगेनीले ज्यान मार्ने धम्की दिएको भन्दै उनी विरुद्ध सृष्टि फर्निचरका सञ्चालक निमा दोर्जी शेर्पाले उजुरी गरेका हुन्। यता गायक पंगेनीले भने आफू निर्माया दोहोरी साँझमा नरहेको भन्दै आफूले कसैलाई पनि कुनै प्रकारको धम्की नदिएको दावी गरेका छन्। मैले निर्माया दोहोरी साँझ छोडेको वर्षौं भइसक्यो, मेरो सेयर पनि छैन। उनले भने ज्यान मार्ने धम्की दियो भनेर जसले म विरुद्ध उजुरी दियो उहाँहरूलाई म चिन्दा पनि चिन्दिन। आज उजुरी परेको खबर आएपछि पहिलो पटक उहाँहरूसँग मेरो फोनमा कुरा भयो। उनले आफूले धम्की दिएको भए जस्तो सुकै कारबाही भोग्न पनि तयार रहेको बताए। चरित्र हत्या गर्ने प्रयास स्वरूप नियोजित रूपमा आफूमाथि आरोप लगाइएको उनको भनाइ छ। म गाउने मान्छे हुँ, मलाई गाउन दिनुहोस्, मेरो चरित्र हत्या गर्ने प्रयास भइरहेको छ। उनले भने गाएर हिँड्ने व्यक्तिलाई किन अनावश्यक आरोप लगाउनुहुन्छ। गायक पंगेनीले आफूसँग नसोधी चरित्र हत्या हुने गरी विभिन्न संचार माध्यममा समाचार आएको भन्दै त्यस विरुद्ध प्रेस काउन्सिल जाने बताएका छन्।
दर्शकवृन्द, गायक बद्री पङ्गेनी र निमा दोर्जी शेर्पा बीचको लफडाको यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा जोडौँ अर्को गायक प्रमोद खरेलको प्रसङ्ग।
लोकप्रिय नेपाली गायक प्रमोद खरेललाई झापाको कचन कबल गाउँपालिकाले सद्भावना दूत नियुक्त गरेको छ। नेपालको सबैभन्दा होचो स्थानमा रहेको सो गाउँपालिकाले पर्यटकीय प्रवर्धनमा सघाउ पुग्ने अपेक्षा गर्दै सोही ठाउँमा जन्मेका गायक खरेललाई चौथो गाउँसभाबाट सद्भावना दूत नियुक्त गरेको गाउँपालिकाका अध्यक्ष अन्जार आलमले बताए। सो गाउँपालिकामा कक्षा 12 सम्म अध्ययन गर्ने सबै विद्यार्थीलाई र क्याम्पस तहमा पढ्ने छात्रालाई निशुल्क शिक्षाको व्यवस्था गरिएको छ भने सबै माध्यमिक तहमा कम्प्युटर शिक्षा अनिवार्य गरिएको छ। आर्थिक वर्ष 2076-77 का लागि 47 करोड 60 लाखको बजेट पारित गरेको सो गाउँपालिकाले बनियानी स्वास्थ्य केन्द्रमा मृगौला रोगीका लागि निशुल्क डायलासिस सेवा प्रदान गर्न 1 करोड बजेटको व्यवस्था गरिएको अध्यक्ष आलमले जानकारी दिएका छन्।
दर्शकबिन, हामी मनोरञ्जन समाचारको साथमा छौँ। समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने लिन चाहन्छु एउटा छोटो व्यावसायिक विश्राम।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा।
दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला। दर्शकबिन, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्गमा जोड्दछौँ सामाजिक सञ्जालमा कलाकार। दर्शकबिन, सामाजिक सञ्जालमा कलाकार स्तम्भमा हामी कलाकारले देखाएका सक्रियता र उनीहरूका गतिविधिहरूलाई समेट्दै आएका छौँ। अब लागौँ यसै प्रसङ्गतर्फ। निर्माता तथा कलाकार निर्मल शर्माले फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। उनी लेख्छन्, हामी अन्तत डिमान्डेड छौँ, महत्त्वाकांक्षी छौँ, जिउ हजुरका एकदमै पारखी छौँ, आजाद भएर हिँड्न अनि रमझममा विश्वास गर्छौँ, अनि बिहेपछि घरमा पनि यस्तै खाले वातावरण खोज्छौँ जुन असम्भव छ। कतिपय हामी आफैमा अनि आफ्नो घरमा टन्नै समस्याहरू हुन्छ, तर बाहिर नारी मुक्ति, पुरुष मुक्ति, मानव अधिकारका भाषण गर्छौँ, लेख्छौँ, अनि त प्राय सम्बन्धहरू विच्छेदमा पुगेका छन्। केही चाहिँ ठिक छ जस्तो अभिनय गर्दा घिसार्दै चलाउन बाध्य हुन्छन्। मेरो आग्रह छ, कृपया घरमा सेलिब्रेटी होइन श्रीमान श्रीमती बनिदिनुहोस्, आमा बनिदिनुहोस्, बाउ बनिदिनुहोस्, बुहारी बनिदिनुहोस्, छोरा छोरी बनिदिनुहोस्, सम्बन्ध दिगो हुन्छ। त्यसैगरी सङ्गीतकार सन्तोष श्रेष्ठले आफ्नो पुरानो गीतको सम्झना गरेका छन्। उनले रमेश क्षितिजको शब्द तथा अन्जु पन्तको आवाज रहेको परेलीको बर्सातले बोलको सानो भिडियो क्लिप सेयर गर्दै आफ्नो पुरानो सङ्गीतको सम्झना गरेका हुन्। गायक शिव परियारले भने आफ्ना श्रोतालाई पर्खिन आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, श्रीलङ्कन सङ्गीतकार चामात सङ्गीत र श्रीलङ्कन युवा ऱ्यापर इजीसँग युवा कवि तथा गीतकार प्रिय मित्र श्वेता मैनालीज्यू र मेरो सहकार्यमा एउटा नयाँ गीतको इमेज भिडियो रिलिज हुँदैछ। दर्शकबिन, सामाजिक सञ्जालमा कलाकार अन्तर्गत हामीले हाम्रो टचमा भएका र सामाजिक सञ्जालमा सक्रिय केही कलाकारहरूका पोस्टहरू सार्वजनिक गर्यौँ। दर्शकबिन, समाचारमा अब बाँकी प्रसङ्ग।
चलचित्र the breakup रिलिजको समयमा अभिनेत्री शिल्पा मास्केको खुबै चर्चा भयो। हलिउड चलचित्रमा समेत काम गरिसकेकी शिल्पाले पहिलो चलचित्रबाट राम्रो प्रतिक्रिया पाइन्, तर व्यापारिक रूपमा भने चलचित्र असफल रह्यो। हेमराज विशीको निर्देशनमा बनेको यो चलचित्रमा शिल्पाले आशिर्मान देशराज जोशीसँग जोडी बाँधेकी थिइन्। रिलिज पूर्व निकै प्रतीक्षित चलचित्रको रूपमा हेरिएको यो चलचित्रले हलमा भने दर्शक पाएन। पहिलो चलचित्रबाट असफलताको ट्याग पाएकी शिल्पाले दोस्रो चलचित्रबाट पनि उक्त ट्यागलाई आफूबाट अलग गर्न सकिनन्। उनी अभिनीत दोस्रो चलचित्र कागजपत्र पनि बक्स अफिसमा नमज्जाले चिप्लियो। यसै साता शिल्पाको तेस्रो चलचित्र सानो मन रिलिज भयो। यो चलचित्रबाट पनि शिल्पा निकै आशावादी थिइन्। यो चलचित्रले आफ्नो असफलताको ट्यागलाई हटाउने उनको विश्वास थियो, तर यो चलचित्रले पनि शिल्पालाई सफलता दिएन। लगातार 3 चलचित्र असफल भएपछि शिल्पाले असफलतामा ह्याट्रिक गरेकी छिन्। काम र सुन्दरताको प्रशंसा नै भए पनि शिल्पाले सफल चलचित्र भने दिन सकेकी छैनन्। शिल्पाले चलचित्र क्षेत्रलाई गम्भीर रूपमा लिएको बताउँछिन्।
दर्शकबिन, कलाकारका लागि हिट चलचित्र आवश्यक पर्दछ, तर कामको प्रशंसा पाएर पनि अभिनेत्री शिल्पा मास्केको असफल चलचित्रको श्रृङ्खला रोकिन सकेको छैन। कलाकारले प्रशंसा पाउनु मात्रले पनि चलचित्र राम्रो हुने होइन भन्ने सन्देश शिल्पाको असफल चलचित्रको दरले दिएको छ। दर्शकबिन, समाचारमा अब जोडौँ अर्की अभिनेत्री सुरक्षा पन्तको गुनासो सम्बन्धी एउटा प्रसङ्ग।
सुरक्षा पन्तलाई चलचित्रमा फरक अभिनय गर्ने अभिनेत्रीका रूपमा हेर्ने गरिन्छ। उनले अभिनय गरेका चलचित्र व्यापारिक रूपमा खासै सफल भएका छैनन्। चलचित्रले हलमा व्यापार नगरे पनि सुरक्षाको कामको तारिफ राम्रै भएको पाइन्छ। उनी पनि यस्तै भूमिकामा काम गर्न रुचाउँछिन्। उनी भन्छिन्, कसैले यो चलचित्र व्यापारिक रूपमा हिट नभए पनि बनिरहेको चलचित्र भन्दा फरक छ भन्ने लाग्छ भने मलाई अफर गर्नुभए हुन्छ। सुरक्षा चलचित्र क्षेत्रमा हिट हुने सोच बोकेर आएकी होइनन्। उनलाई राम्रो काम गर्नु छ। उनी भन्छिन्, म स्टार बन्छु भन्ने सोच बोकेर आएकी होइन, मलाई राम्रो काम गर्न पाए पुग्छ। सुरक्षालाई व्यापारिक चलचित्रमा पनि काम गर्ने मन छ, तर निर्माता निर्देशकले उनलाई अफर नै गरेका छैनन्। गुनासो गर्दै उनी अगाडि थप्छिन्, हाम्रो चलचित्र मेकरहरूले एक पात्र देख्नुभयो भने सधैँ त्यसैको पछि लाग्नुहुन्छ। त्यसैले गर्दा त हामीमा भएको खुबी नै देखिँदैन। हाम्रो खुबीलाई कसले देखाउने त? सुरक्षा आफूलाई ग्लामर भएर नायकसँग नाच्न मन भएको बताउँछिन्। उनले अगाडि थपिन्, मलाई पनि नायकसँग रोमान्टिक बनेर नाच्ने मन छ, तर त्यो कुरालाई कोही निर्माता निर्देशकले देखेका छैनन्। जस्तो मैले गरिरहेको छु त्यस्तो मात्रै खोज्नुहुन्छ। अहिले सुरक्षा पन्त अभिनीत चलचित्र घर रिलिजको तयारीमा छ। यो चलचित्रमा सुरक्षा भूत बनेकी छिन्। यो चलचित्रमा काम गर्दा धेरै कुरा सिक्न पाएको उनको अनुभव छ। उनले अनुभव साट्दै भनिन्, घर चलचित्र त मेरा लागि चलचित्रको राम्रो विद्यालय बन्यो। यो टिमसँग मैले धेरै कुराहरू सिक्न पाएको छु। चलचित्रमा काम गर्दा भने सुरक्षालाई केही गाह्रो भएको थियो। शरीर पुरै बटार्नु पर्ने भएकाले पनि काम गर्न गाह्रो भएको सुरक्षाको भनाइ छ। हाम्रो शरीर त्यति लचिलो छैन, त्यसैले काम गर्न गाह्रो भयो। सुरक्षाले भनिन्, हामी टेक्निकल रूपमा पनि पछाडि छौँ। यदि राम्रो प्रविधि हुने हो भने त्यो मेहनत पनि गर्नु पर्दैन थियो। चलचित्र घर शुक्रबारबाट रिलिज हुँदैछ।
दर्शकबिन, हामी मनोरञ्जन समाचारको साथमा छौँ। प्रस्तुत यिनै यस्तै खबरहरूसँगै हामी समाचारको लगभग अन्त्यतिर आइपुगेका छौँ। आजका लागि तपाईँहरूसामु अन्तिम खबर स्वरूप जोड्न चाहन्छौँ सीके राउतको जीवनीमा बन्न लागेको चलचित्रको प्रसङ्ग।
मधेसका चर्चित नेता डाक्टर सीके राउतको जीवनमा आधारित चलचित्र निर्माण हुने भएको छ। बुधबार राजधानीको क्युज सिनेमामा आयोजित कार्यक्रममा डाक्टर सीके राउत the passion नाम राखेर 50% राउतको जीवनमा आधारित र 50% फिल्मी कथा जोडेर चलचित्र निर्माण हुने जानकारी दिइयो। चलचित्र आउँदो छठ पर्वमा प्रदर्शन हुने समेत जानकारी गराइएको थियो। विजेता गिरीको प्रस्तुति रहने चलचित्रको कार्यक्रममा चलचित्रको ट्रिजर सार्वजनिक पनि गरिएको थियो। चलचित्र डाक्टर सीके राउत the passion घोषणा कार्यक्रममा निर्माण कम्पनी मा राधिका इन्टरनेसनल मुभिजले केक काटेको थियो। डाक्टर सीके राउतको उपस्थिति रहेको कार्यक्रममा चलचित्रको निर्माण टिम र कलाकारबीच परिचय आदान प्रदान कार्यक्रम समेत राखियो। डाक्टर राउतले आफूलाई 1.5 महिना अघि चलचित्र निर्माण टिमले भेट्न खोजेको र चलचित्र निर्माणप्रति जोस र जाँगर देख्दा उक्त टिमप्रति आफू सकारात्मक भएको बताए। मलाई भेट्न आउँदा खासै विश्वास लागेको थिएन। पछि उहाँहरूले पटक पटक भेट्न खोज्दा समय दिए र पछि राम्रो मान्छे भेटे भन्ने लाग्यो। राउतले कार्यक्रममा भने बाबुको लगानीमा बन्ने चलचित्रलाई सन्तोष शाहले निर्देशन गर्नेछन्। चलचित्रमा भोजपुरी चलचित्रका सुपर पावर भनेर चिनिएका परदेशी शाहले डाक्टर सीके राउतको भूमिका निर्वाह गर्नेछन्। चलचित्रमा परदेशीका अलावा ध्रुव कोइराला, पुकार भट्टराई, विशाल पहाडी, किरण थापा लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गर्नेछन्। एसोसिएट निर्देशक नवराज शर्मा रहने चलचित्रलाई पवन गौतमले छायाङ्कन गर्नेछन्। रेवन्त विक्रम थापाको द्वन्द्व निर्देशन रहने चलचित्रमा रामजी लामिछाने र लिगेश भट्टराईको कोरियोग्राफी रहनेछ। चलचित्र नेपाली, भोजपुरी र हिन्दी भाषामा बन्नेछ। चलचित्रको लागत 1.5 करोड अनुमान गरिएको छ।
दर्शकवृन्द, समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। कालीप्रसाद बास्कोटामाथि सङ्गीत चोरीको आरोपमा उजुरी, ज्यान मार्ने धम्की दिएको भन्दै बद्री पङ्गेनी विरुद्ध उजुरी। बद्री भन्छन् उजुरी प्रमाणित भए कारवाही भोग्न तयार। गायक प्रमोद खरेल सद्भावना दूत नियुक्त। हिरोसँग नाच्ने अफर नआएको भन्दै सुरक्षाले गरिन् गुनासो। सीके राउतको जीवनमा आधारित चलचित्र निर्माण हुँदै। हस्त मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMSD television हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.